Welcome to Romi's vlog. यहाँ चाहिँ रोमिस छ। रोमिसलाई चाहिँ अल्छी लाग्यो अरे भ्लग स्टार्ट हान्न, त्यही भएर मैले हानिदिएँ।
तर त्यो माथिको डाँडाको त यस्तो झार्ने हिँड्ने क्या है, कस्तो चिप्लो क्या त्यो, चिप्लिने खालको झार जस्तो।
हामी चाहिँ अहिले देवचुलीमा छौँ, देवचुली डाँडामा होमस्टेमा।
गुल्ट्यो भने नि जे देवपुरी नै
होइन, त्यहाँ त अड्डिनु त मुस्किलै पर्छ होला।
ल देवचुली हेर्नुहोस्।
हामी चाहिँ भोलि जानु लाग्यो त्यहाँ।
हेलो गाइस, हामी चाहिँ अहिले के लिन जानु अरे?
पफ
माइक र अनि
माइक पनि ए त्यो अर्को मैले बोकेको माइक पो हो क्या अघिको।
स्ट्यान्ड प्लस यो रोमिसको बेप रे बेप पफ।
पफ हो के
मलाई त्यस्तो इङ्ग्लिस बोल्न आउँदैन। हामी जाने डाँडा चाहिँ ऊ त्यो हो।
भोलि यार के हालत हुने के थाहा।
यहाँ चाहिँ आयुष छ।
उनी हेर्न हाम्रो रुम देखाइदिएर
हाम्रो रुम चाहिँ यही हो। र किन
होइन सरप्राइज।
ल सरप्राइज।
यो सब नेपालको सबैभन्दा दामी लग्जरी रुम।
हामीले चाहिँ माइक र कोक अनि स्ट्यान्ड लिएर तल जाँदैछौँ। अनि हेर्नुहोस् यहाँको नजारा,
उनीबाट देख्छ होला कि सनसेट चाहिँ
यस्तो बवाल छ यो। अहिले चाहिँ सनसेटको टाइम हो।
ल
हामी सनसेट हेर्न जाँदैछौँ। ऊ त्यहाँ हो, ऊ त्यहाँ हेर्न जाने हामी सनसेट, ऊ त्यहाँ, ऊ त्यहाँ।
त्यो डाँडा हेर्नु अहिले दासको लोगो
अनि हामी अहिले चाहिँ यत्तिकै छौँ। भोलि चाहिँ हामी सनराइज हेर्न जाने हो ऊ त्यो डाँडामाथि। हजुरहरूले सनसेट हेर्न सक्नुहुन्छ यहाँबाट। यहाँ अगाडि चाहिँ रोमिस छ। यो बाटो चाहिँ पुरै भर्याङ हो।
ल होइन, बोलो त्यहाँ।
तिमी बोल न।
Hello guys, welcome back another vlog, new day new vlog. हामी चाहिँ देवचुली डाँडा आएको दिउँसो आएको।
चाहिँ अहिले
अहिले चाहिँ हामी टक्क सनसेट
हामी अहिले चाहिँ यसरी डाँडा चढ्दैछौँ।
देवचुली डाँडा होइन, देवचुली डाँडाको चाहिँ यस्तो डाँडा पाखाहरू चढ्दैछौँ। डाँडा त उता पछाडि हो, अझै बाँकी छ टाइम होइन। अहिले चाहिँ हामी दिउँसोतिर आएको, त्यही हो। ल रमाइलो गर्नुपर्छ।
Bye bye.
Happy Tihar है एडभान्समा सबलाई।
हामी चाहिँ अघि यो डाँडामा राम्रो भ्यू नदेखेर यताको डाँडामा जाँदैछौँ। अगाडि हेर्न सक्नुहुन्छ यस्तो बाटोमा हिँडाइरह झाडी झाडीमा हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो मिहिनेत गर्दैछौँ हामीले हजुरहरूलाई एकदम सुन्दर दृश्य देखाउनका लागि। म चाहिँ यहाँ छु, रोमिस चाहिँ यहाँ छ। यहाँ हुनुहुन्छ तिनजना।
हजुर
हामीले त घरै पाइसक्यो।
Hello guys, welcome to Romi's vlog. अनि आज चाहिँ हामी देवचुली डाँडामा आएको। आज चाहिँ हाम्रो फर्स्ट दिन हो। अनि आज चाहिँ अहिले चाहिँ हामी सनसेट भ्यू हेर्न आएको।
Thank you.
Thank you, bye bye. अब भोलि भेटौँला। भोलिको यस्तो दामी दामी भ्यू देखाउने छौँ हामी हजुरहरूलाई बिहानमा हिँडेर। Bye bye.
Right now अहिले चाहिँ कति बज्यो?
3
3, 3:30 भयो होला, 3:30 बज्यो। ल हामी यसरी अब स्टार्टिङ कहाँ हो? लालडिङ देवचुली डाँडा
देवचुली डाँडा जानु लाग्यो होइन, अहिले चाहिँ फ्रेस हुन जानु लाग्यो तल
ल है त, ल गुड मर्निङ फ्रम
देवचुली डाँडा। कस्तो दामी देखेको।
मा। कस्तो भयो यात्रा?
एकदम रमाइलो नि।
एक्सट्रिम मेन भनेको यही होइन त मा।
यही हो
ठिक छ, हामी चाहिँ अहिले फाइनली देवचुली डाँडा आइपुग्यो। कति लाग्यो होला आइसक्यो?
हजुर।
हामी 1-2 घन्टा हिँड्यो,
यो 2 घन्टा भएन, 1.5 घन्टा जति।
1.5 घन्टा जति है।
भान्जी बस्दै बस्यो तर आइपुग्दैछ 1 घन्टा 1.5 घन्टा।
1.5 घन्टा जति ट्याक्क लगाएर हिँड्यौँ।
अब होइन उ त्यो हो के भन्छ अरे, जाँदाखेरि चाहिँ अब एयरप्लेन मगाउनु पर्छ, हेलिकप्टर मगाउने होला अब।
कस्तो भयो यात्रा? ठिक छ यात्रा? हेर ऊ धरिया।
ए यहाँ त नेट चल्दो रहेछ त नि।
अब आउने कि नआउने?
First and final. देवचुलीको view.
ल यता हिँड्न लाग्यो हामी चाहिँ। ओइ आबै डेन्जर डर लाग्दो बाटो हो। हात देऊ न,
बिस्तारै आऊ, बिस्तारै
यस्तो त्यो गर्नु पर्ला। रोक्नु है गाइस। बिस्तारै आऊ।
ओइ चिप्लियो।
ल है त हामी चाहिँ देवचुलीको यो हेर्न आएको होइन सुमिना। यता चाहिँ मामाहरू हुनुहुन्छ। मम्मीलाई देखाऊ है तिम्रो मम्मीलाई।
हाम्रो यो के हो रे, फर्स्ट एन्ड लास्ट।
ला अब पुग्यो हाइकिङ बिस्तारै।
दामी आयो क्या, मैले खिचिदिएको तर मेरो फोटो राम्रै खिच्दैन क्या।
ओइ थिच्दैन रे अघिसम्म दामी दामी रे।
ल कस्तो हो आयुष साथी? रमाइलो भइरहेको छ रे,
ओए यो त कस्तो भिरालोमा बसे जस्तो देखे।
राम्रो आएन त साथी।
बिरे हेर न यहाँ के
राम्रो छ साथी।
ए बवाल,
यहाँ खस हेर त खस
ल मामा कस्तो छ?
यहाँ काजी बनाउने रे के साथी, काजी काजी छ।
हामी आज यहीको लागि आयो नि त।
ज्याकेट चेन्ज हानिदिएको त्यो भएर।
ए
ज्याकेट नै हान्छु यहाँ।
हेलो गाइस, मैले चाहिँ रोमेशको भ्लग टेक ओभर हानिदिएको। रोमेश चाहिँ यहाँ छ। अनि हामी चाहिँ अहिले देवचुली डाँडामा छौँ। देवचुलीको भ्यू एकदम सुन्दर छ। अहिले चाहिँ हामी हिजै आएको हो, अहिले चाहिँ बिहान यता डाँडामा आएको हो। अनि अहिले चाहिँ देवचुलीको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। यो प्लस ऊ यो चाहिँ धोबडी डाँडा हो।
दोबाडीको
हामी अस्ति नै गएको हो।
भ्लग नि छ होइन,
हाम्रो भ्लग नै छ, हेरिदिनुहोस् हजुरहरूले सबैले। कस्तो दामी भ्यू हो देवचुलीबाट।
त्यहाँबाट चाहिँ फेरि हुर्सु डेन्जर लाग्छ। हिमालहरू देखाइदेऊ न।
हिमाल हेर्नुहोस् हजुरहरूले।
सबसे डेन्जर त
हेलो हेलो, तँलाई चाहिँ आजको देवचुलीको टुर कस्तो लाग्यो त आयुष?
कस्तो अनि आउँदाखेरि चाहिँ अलिक जोसै जोसमा आयो होइन। अब बाटो पनि त्यस्तै भयो। अनि राति हिजो यसो सनसेट हेऱ्यो, आउँदाखेरि बिहान त अब त्यो त नसोचौँ यार केटा हो न, बाटो चाहिँ बवाल छ है, अलिक गाह्रै छ।
बाटो कस्तो?
अब आउने भयो अलि हुन्छ नि छिटै आएर छिटै सनराइज हेर्न मन छ भने चाहिँ छिटै आउनु पऱ्यो है, त्यही हो।
छिटै आएर
ल
होइन, यस्तो के अरे फर्स्ट सेकेन्ड थर्ड छ होमस्टे। थर्डमा आएर बस्यो भने चाहिँ यो माथि डाँडामा आउन चाहिँ सजिलो हुन्छ। त्यही हो, भ्यू छिटो हेर्न पाउँछ हजुरहरूले।
भ्यू चाहिँ है फेरि।
हेलो रोमेश, तिमीलाई चाहिँ आज देवचुलीको टुर कस्तो लाग्यो त?
मलाई चाहिँ बवाल लाग्यो, एक्सट्रिम खतरनाक डेन्जर भयङ्कर। हजुरहरू एकचोटि बाटो हेर्न सक्नुहुन्छ, बाटो देखाइदेऊ त। डेन्जर छ बाटो चाहिँ। 1.5 घन्टा 2 घन्टामा चाहिँ हामी आइपुग्यौँ यहाँ होइन, बल तल गर्दै हिँडेर।
होइन, त्यो त हिँडेर
अब बाटो त अब के भन्ने हो र, डेन्जर अब। ए
गर्ने ठाउँबाट चाहिँ 1.5 घन्टामा।
हाइकिङ गर्ने ठाउँबाट चाहिँ 1.5 घन्टामा आइपुग्छ माथि।
अनि
अब उता हामी त चितवनबाट आएको हो, हाइवे नि हाइवेमा सजिलै भयो, यता यो डाँडाहरूमा चाहिँ एकदम गाह्रो भयो। जे होस् रमाइलो थियो, केही पाउनको लागि केही गर्नुपर्छ भन्छ, हो रहेछ।
तिमी अब अर्कोचोटि आउने कि नआउने?
अब अर्कोचोटि चाहिँ अब त्यही हो, हेरौँ मेबी not sure होइन, रमाइलो रमाइलो तरिकाले आयो भने आयो, नत्र चाहिँ इन्जोय गाइज।
हेलो नमस्ते मामा।
लासो
लस्सो। अनि हजुरलाई आजको यो देवचुलीको टुर कस्तो लाग्यो त?
एकदम राम्रो हेर्न सक्नुहुन्छ यहाँ हिमालहरू, नेचर भ्यू।
बाटोमा आउँदा हजुरलाई कस्तो भयो त?
बाटो चाहिँ अब त्यस्तै हो, अलि हिँड्नुपर्छ, टाइम लाग्छ, 1-1.5 घन्टा दुःख सुख गरेर यही भ्यूहरू हेर्न आउने हो, फोटो खिच्ने हो। ठिक छ।
अब चाहिँ हजुरहरूले हाम्रो सिनेमेटिक भिडियो हेर्नु, हामी सिनेमेटिक भिडियोहरू देखाउनेछौँ हजुरहरूलाई। बाई बाई। गाइज हामी यहाँबाट यो डाँडा कटेर यो डाँडामा पुगेर आएको। बल्ल बल्ल
सर्प जस्तो छ त बाटो नि, यत्रो घुमेर
हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा होमस्टेमा आइपुग्न लाग्यो।
बनाएको त्यही भएर 150को चादर किन्नु महँगो चादर किन्यो भने बेचार्ने बित्तिकै छैन।
अब उतै हो टक्कै
यो बनाउँदैन
ए
उठेर यहाँ
कि
चादरको के प्रब्लम हो?
यस्तो गरेर चार्ज गरी तरिका हाम्रो। कस्तो लाग्यो त देवचुलीको टुर? हिँडाइ भन्नुहोस्, भन न।
बिहाको भए बोल्न सक्ने हालतमा होइन, बोल्ने हालतमा छैन।
हेलो गाइज, मलाई चाहिँ अहिले सबैले छोडेर गयो, बिस्तारै हिँड्नु पऱ्यो। यो ओह्रालो झर्दा झर्दा यो अगाडिको अम्ला जति नै दुखिसक्यो जुत्तामा। जाऊ सबले छोडेर गयो, उनीहरू रुममा पुगिसक्यो। उता एकजना रहेछ। म भ्लग बनाइरहेको कि नबोल्ला?
अहिले चाहिँ हामी यहाँ तल आएर अब खाना खान लागि बसेको। अहिले चाहिँ टुपियामा आएर बसेको। अब खाना वेटिङ गर्दैछौँ यता हामी।
हामी चाहिँ अहिले क्याम्पस गेट अगाडि, हामी चाहिँ देवचुली डाँडाबाट यहाँ आइपुगिसके।
आयो है तिमी।
खोइ चाहिँ